हजारौंको ज्यान जाने गरी चलेको दशक लामो सशस्त्र द्वन्द्वको पीडा निकै गहिरो छ। त्यसमा पनि मध्यपश्चिमको यो प्युठान जतिको पीडित जिल्ला अरू कमै होला। द्वन्द्वको त्यो पीडालाई कम गर्न आवश्यक मानिएको सत्य निरूपण तथा मेलमिलाप आयोग अझै बन्न सकेको छैन। यस्तोमा स्थानीय मानिसहरू कसरी द्वन्द्वको पीडा कम गरिरहेका छन् त? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। मध्यपश्चिमका केही जिल्लाहरूले द्वन्द्व र त्यसबाट उत्पन्न पीडा र अत्याचारलाई सबैभन्दा नजिकबाट भोगेका छन्। त्यसमा पनि यो प्युठान जिल्लाको स्याउलीबाङ प्रहरी चौकीमा केही महिना अघि एकजना प्रहरीको ज्यान जाने गरी भएको आक्रमणपछि विगतको त्यो पीडा फेरि दोहोरिने हो कि भन्ने चिन्ता मानिसहरूमा बढेको छ। विगतका द्वन्द्वका घाउमा मलम लगाउने काम राजनीतिक दल र तिनका नेताहरूबाट खासै नभइरहेको अवस्थामा व्यक्ति आफैले के गर्न सक्छ त द्वन्द्वको त्यो पीडालाई कम गर्न? आज हामी छलफल गर्दैछौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ मानवाधिकार तथा शान्ति समाजका सभापति पुरुषोत्तम दाहाल, जो आफै सञ्चारकर्मी पनि हुनुहुन्छ र मनोविज्ञानको क्षेत्रमा विज्ञता हासिल गर्नुभएका, विद्यावारिधि गर्नुभएका मनोविज्ञ गङ्गा पाठक। यहाँहरू दुवैजनालाई स्वागत छ। र द्वन्द्वपछिको स्थितिमा मानिसहरूको मानसिक अवस्था कस्तो छ, कसरी त्यो अवस्थालाई झेलेर बसिरहेका छन् मानिसहरू, यो विषयमा प्युठानको जिल्ला सदरमुकाम खलङ्गा नजिकै छलफल हुँदै गरेको यो कार्यक्रममा प्युठान जिल्लाको विभिन्न ठाउँबाट यहाँ झन्डै 100 जनाभन्दा अझ धेरै सहभागी मैले देखिराखेको छु। यहाँहरूलाई पनि स्वागत छ साझा सवालमा। पहिलो खण्डमा हामी छलफल गर्नेछौँ भर्खरै भएको घटना, प्युठान जिल्लाकै स्याउलीबाङमा रहेको एउटा प्रहरी चौकी जहाँ एकजना प्रहरीको हत्या हुने गरी जुन घटना भयो, त्यो घटना कतै विगतको द्वन्द्वको झल्को दिने वा विगतको द्वन्द्वको पुनरावृत्ति जस्तै सानो झिल्को त होइन, हामी छलफल गर्नेछौँ। आजको साझा सवालको सुरुवातमै म सहभागी तपाईँहरूबाट गर्न चाहन्छु। तपाईँहरूले देखिराख्नु भएको तपाईँहरूको जिल्ला, तपाईँहरूको गाउँ र वरिपरिको ठाउँमा भएका द्वन्द्वका पछिल्ला घटनाहरू के छन्, के चाहिँ तपाईँहरूले भोगिराख्नु परेको छ?
नेहरसिंह केसी, म अखिल नेपाल किसान महासङ्घको जिल्ला अध्यक्ष। संविधान सभाको निर्वाचन पछि पनि फोप्ली गाविस वार्ड नम्बर 5 निवासी हटिराम रोकालाई वाइसेलको जत्थाले जबरजस्ती अपहरण गरेर उहाँलाई चाहिँ मरणासन्न हुने गरी पिटेर भिरबाट लडाएको थियो। जब गाउँलेहरूले उनीहरूलाई भेटिसकेपछि उनीहरूलाई उपचारको लागि यहाँको स्थानीय अस्पताल मार्फत काठमाडौँ पुर्याइयो। काठमाडौँ पुगेपछि उहाँका सहयोगीहरू मार्फत केही उपचार भयो, तर त्यसको इन्फेक्सन अनुरूप उपचार गरेर आइसकेपछि पनि उहाँ चाहिँ चितवनको क्यान्सर अस्पतालमा गएर मृत्यु हुन पुग्यो। उहाँ चैत्र 9 गते उहाँको मृत्यु भएको छ र त्यो मृत्यु कसरी भयो त्यसको बारेमा हाम्रा विभिन्न किसिमका मानवाधिकार कर्मीहरू छन्, विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन्, विभिन्न आयोगहरू छन्।
केसीजी धन्यवाद, तपाईँले एउटा केस, तपाईँले एउटा उदाहरण भनिदिनु भयो, धन्यवाद तपाईँलाई, धन्यवाद।
तिनीहरूले
म बाँकी सहभागीहरूबाट लिन्छु। अरू सहभागीहरू तपाईँलाई लागेको के छ, के हो यतिखेरको त्यस्तो खालको घटनाहरू?
मेरो नाम मेघराज भट्ट, पेसाले चाहिँ कानुनी व्यवसायी। यहाँनिर स्याउलीबाङ घटनाको क्रममा हामीहरूले अभियुक्तसँग बुझ्दाखेरि उनीहरूलाई सञ्चार माध्यमबाट काङ्ग्रेसका कार्यकर्ताले यो काम गरे भनेर सरकारले आरोप लगाउने गरेको छ। तर उहाँहरू द्वन्द्व पीडित अर्थात् अर्को शब्दमा भन्दाखेरि माओवादी पीडित साथीहरू हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार उहाँहरूले के भन्नुहुन्छ भने हामी माओवादी पार्टी उप हतियार चलाउनको निम्ति हामीले चौकी कब्जा गरेको हो, तर हामीहरूले निरत्था पुरुषहरूलाई मार्ने हाम्रो कुनै योजना छैन, हामीले हतियार सङ्कलनको लागि चौकी कब्जा गरेको हो भन्ने भनाइ छ। त्यसकारण सर्वसाधारण जनतालाई।
हस् मेघराजजी, मैले यहीँनिर रोक्नु पर्यो। जस्तो पछिल्लो पटक भएको स्याउलीबाङ घटनाकै क्रमले पनि के तपाईँहरूलाई कुनै खालको असर वा कुनै खालको पीडा त्यस्तो केही भएको छ?
हामी जनतालाई पहिलेको जति खुनका नालीहरू बहेर सबैका सारा जनताका चाहिँ ज्यान पो घुम्ने हुन् कि भनेर डर तलास त भइ त रहेको छ नि त। डर तलासमा सबै चाहिँ हामी हावाकावा छौँ,
निकै डर लागेको छ त्यसो भए।
निकै डर लाग्छ।
तपाईँको नाम के हो?
मेरो नाम तेज कुमारी एमसी।
गङ्गा पाठकज्यू, यो उहाँहरूको यो कुराकानी, उहाँहरूसँग यो घटनाक्रम र घटनाक्रमले दिएको असर, यो सुन्दाखेरि के द्वन्द्वले कस्तो खालको असर पारेको छ भनेर तपाईँ एकजना मनोविज्ञ र विश्लेषकको हिसाबले के भन्नुहुन्छ?
समस्या मानसिक हुन्छ, देखाउने फिजिकल शारीरिक रूपमा चाहिँ नि देखिन्छ धेरै जसो। अहिले उहाँ तेज कुमारीजीले भन्नुभएको त्रास भए सबभन्दा धेरै पाएको त्यही केटाकेटीहरू एकदम भयभीत हुने, यति डराउने, नाइटमेयर हुने, राति पनि चिच्याउने कराउने र उनीहरू सुत्न नसक्ने, जतिसुकै सुरक्षित वातावरणमा बसे पनि असुरक्षित छु भन्ने भावना भइरहने र विभिन्न दैनिक आफ्नो गर्न पर्ने क्रियाकलापहरू पनि गुमाउँदै जाने र सबभन्दा ठुलो वयस्कहरूसित ठुलोसितको सम्पर्कमा आउनै नचाहने।
अनि ठुलाहरूलाई चाहिँ कस्तो खालको भनेको वयस्क नागरिकहरूलाई चाहिँ कस्तो खालको असर परेको तपाईँहरूले पाउनु भएको छ?
आफ्नो वयस्कहरूमा चाहिँ नि धेरै किसिमको डिप्रेसनमा गएको मैले पाएको छु, डिप्रेसनमा भयो। त्यसै गरेर साइकेट्रिक भन्छन्, अलि मानसिक नै, मानसिक रोग नै जो कि एकदम अनौठो व्यवहार देखाउने, जुन सामान्यभन्दा भिन्न व्यवहार देखाउने, उनीहरूले चाहिँ नि अरू कुनै दैनिक क्रियाकलाप चाहिँ नि सामान्य रूपमा सञ्चालनै गर्न नसक्ने।
भनेको ती भनेको के हो खासमा? पुरुषोत्तम दाहाल, तपाईँ त अब मानवाधिकार शान्ति समाजको काममा देशको विभिन्न ठाउँमा पुग्नु भएको छ। यो द्वन्द्वबाट परेको त्यो खालको मानसिक असरबाट कसरी मुक्ति पाउन सकिएला?
खास गरेर द्वन्द्व पीडितहरूको घाउमा मलम लगाउन सक्ने के के आधारहरू हुन सक्छन्, ती आधारहरू खोजेर अगाडि बढ्नुपर्छ। र ती आधारहरू भनेको मैले चाहिँ बुझेको जस्तो बच्चाहरूको सन्दर्भमा कुरा उठ्यो, या वृद्ध या अपाङ्गहरूको या द्वन्द्व पीडितहरूको कुरा उठ्यो, या द्वन्द्व पीडित भन्नाले धेरै प्रकार छ, प्रत्यक्ष भौतिक रूपमा पीडितहरू अथवा तपाईँको विस्थापितहरू अथवा मान्छे घर परिवार सदस्य गुमाएकाहरू, तिनीहरूलाई कसरी हामीले सही रूपमा सम्बोधन गर्न सक्छौँ उनीहरूका समस्याहरूलाई, मूल कुरा त्यो हो।
हामी साझा सवालमा द्वन्द्व र द्वन्द्वको कारण उत्पन्न मानसिक समस्याको बारेमा छलफल गरिराखेका छौँ। छलफलमा हामीसँग हुनुहुन्छ मानवाधिकार तथा शान्ति समाजका सभापति पुरुषोत्तम दाहाल र मनोविज्ञ गङ्गा पाठक। अनि हामी यो कार्यक्रम प्युठानको जिल्ला सदरमुकाम खलङ्गा नजिकैको एउटा खुल्ला ठाउँमा तयार पार्दैछौँ। म फेरि सहभागी तपाईँहरूबाट जान चाहन्छु। दशक अगाडि दशकदेखिको जुन सशस्त्र द्वन्द्व र द्वन्द्वबाट उत्पन्न घटनाक्रमहरू थियो, तपाईँहरूमध्ये कति पक्कै पनि कुनै न कुनै रूपमा द्वन्द्वबाट पीडा वा पीडित वा कुनै न कुनै रूपमा नजिक हुनुहुन्छ होला। तपाईँहरूको के छ समस्या, कस्तो खालको पीडा थियो, तपाईँहरूको आफ्नो कथा के होला, तपाईँहरू भन्न चाहनुभएको हो?
मेरो नाम सावित्रा पौडेल, चुजा गाविस वडा नम्बर 1 पर्छ। मेरो श्रीमान 2059 साल भदौको 24 गते स्कुलबाट पढाइरहेको आयो पिरियडमा यहाँबाट गएका शाही सेना र प्रहरी संयुक्त फोर्सले पिटेर कुटपिट गरी 7वटा करङ कुचिएको छ र उहाँ 81 कहिले बेहोस हुने र कहिले डराउने त्यस्तो सिरियस हुने बिरामी भइरहेको अवस्थामा उहाँ अहिले उपचार गर्न गइरहनु भएको छ। कुनै पक्षले पनि कुनै राहत अथवा केही ऊ गरेको छैन, सेवा गरेको छैन।
तपाईँको श्रीमान अहिले पनि ठिक हुनुभएको छैन।
हजुर,
अब के होस् जस्तो लागिरहेछ तपाईँलाई?
स्वास्थ्य जो राम्रो भइदियो हुन्थ्यो भन्ने हुन्थ्यो के र खै अब त्यो हुन्न। सिधै ऊ जस्तो आधी घन्टा कम्तीमा पनि आधी घन्टाको बाटो हिँड्ने भने खुट्टा सुनिन्छन्। तिनी बन्दुकका कुन्नीहरूले तिनी बुटहरूले खाँदेको शरीर पुरा निलै थियो उति बेला पनि।
हस्, धन्यवाद, तपाईँको आफ्नो पीडा सुनाउनु भयो। अरू सहभागी कोही हुनुहुन्छ?
मेरो नाम रुमान सिंह नेपाली हो। मेरो घर चुजा वार्ड नम्बर 1 हो। 2059 साल मङ्सिर 26 गते राति शाही सेनाले मलाई आफ्नो घरबाट सुतिरहेको बेलामा जबरजस्ती उठाएर मलाई बाहिर ल्याएर एउटा मरणसन्न हुने गरी चाहिँ पिटेर मलाई एकदम सिधै मार्ने अवस्थामा थिएँ। मेरो जान बालबच्चाहरू चाहिँ एक्कासी त्यहाँ रुन गइसकेपछि उनीहरूले चाहिँ मलाई एकदम बेहोस अवस्थामा चाहिँ छोडेर गए। मेरो हात चाहिँ अहिले एकदम सिधै कमजोर छ। म योभन्दा पहिले मिस्त्री काम गरेर खान्थेँ, त्यहाँदेखि नै मेरो मिस्त्री गर्ने पेसा नै टुटेर अहिले मेरो जुन चाहिँ सानो चाहिँ एउटा गरिब निवारण कोषबाट चाहिँ सानो केही रकम ल्याएर मैले त्यसबाट केही व्यवसाय गरेर खाएको छु।
अरू कोही सहभागी? एकजना सहभागी लिन चाहन्छु म।
मेरो नाम भगवती खड्का, दखाकवाडी 7, प्युठान चितीखोला। मेरो श्रीमान 2055 साल 10 महिना 17 गते डोल्पाको करबघाटमा माओवादी एम्बुसमा परेर मृत्यु भएको हो। र मेरो 3 परिवार छ, छोरा छोरी छ एक। र हामी संयुक्त हामी 1400 प्रहरी उसमा 1400 जना 1400मा बढी छौँ प्रहरी परिवार, अमर प्रहरी परिवारहरू घटनामा परेकाहरू। र हामी के अब घटना त घट्यो घट्यो, पीडा त हामीलाई छ है, त्यो पहिलेको कुरा अब सम्झेर साध्य छैन। अब जे भयो हुने भइगयो।
त्यसमा हामी सबै अमर प्रहरी परिवार के चाहन्छौँ भने के भइदिएको हुन्थ्यो जस्तो लाग्छ भने अब हामीलाई अब उही श्रीमानको ठाउँमा हाम्रो रोजगार भइदिएको भएर हाम्रो बालबच्चाहरूलाई पढाउनेको सुविधा भइदिएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ।
त्यस्तो तपाईँले सोचे जस्तो केही कुरा भइरहेछ त? तपाईँले भने जस्तो, तपाईँले जुन कुरा राख्नुभयो नि त्यो भइरहेछ केही?
हजुर, भएको छैन।
केही भएको छैन।
हजुर।
गङ्गा पाठकज्यू, के भइदियो भने उहाँहरूको जस्तो विभिन्न खालको त्यो पीडा कम हुन सक्छ होला?
एउटा त मानसिक कुरालाई कसैले देख्न नाप्नै सक्दैन, त्यसकारण त्यो कुरालाई भेन्टिलेट गर्ने, निकासा गर्ने एउटा कुनै कार्यक्रमहरू दिनुपर्दछ। अर्को कुरो भौतिक पूर्वाधारहरू पनि अहिले भगवतीजीले पनि भन्नुभयो, उहाँको त्यो पीडा त्यो केटाकेटीहरूको निम्ति एउटा व्यवस्थापन नभएसम्म त्यो पीडा कम हुँदैन, किनभने त्यसको अन्तरङ्ग सम्बन्ध मानसिक प्लस भौतिक दुवैतर्फ हुन्छ। त्यसैले त्यसको पनि व्यवस्था हुनुपर्यो। जहाँसम्म मलाई लाग्छ अब यस किसिमको यत्रो हरेक जिल्लामा चाहिँ विभिन्न किसिमका संस्थाहरू छन्, बाल केन्द्रहरू छन्, विद्यालयहरू छन् अथवा महिला केन्द्रहरू छ र त्यसमा कुनै त्यस्तो किसिमको कार्यक्रम लन्च गर्ने प्रोग्राम कतै भए जस्तो त मलाई लाग्दैन, मैले सुन्नमा पाएको छैन। एउटा त उहाँहरूको आश्रित मान्छेलाई एउटा टेवा चाहियो, दोस्रो उहाँहरूलाई नै टेवा चाहियो, उहाँले आफ्नो जागिरको कुरा गर्नुभयो, र तेस्रो चाहिँ नि त्यसलाई कम्ती गर्नको निम्ति जुन द्वन्द्व पीडा छ त्यो पीडालाई कम गर्ने व्यवस्थापन हुनुपर्दछ। यो तीनवटा कुरा भयो भने बिस्तारै कम हुँदै जान्छ।
कसरी तपाईँले भन्नुभएको त्यो काउन्सिलिङ छ नि, परामर्श गर्ने केन्द्र कसरी कस्तो हुनु पर्ला?
हजुर, त्यो भनेको कस्तो भने उहाँहरूलाई एउटा सृजनात्मक क्रियाकलापमा इन्भल्भ गर्ने, आफ्नो मनको पीडाहरूलाई जति सकेको पोख्न लगाउने, भन्ने र यो वयस्कहरूको निम्ति, ठुला सानाहरूको निम्ति चाहिँ नि विभिन्न क्रियाकलापहरू छ, सृजनात्मक क्रियाकलापहरू भन्छन्, जस्तै प्ले थेरापी भन्छन् होइन, खेलको माध्यमबाट उनीहरूलाई त्यो कुराहरू निकासा लगाउने, निकासा दिन लगाउने। त्यसो गर्दै गएपछि बिस्तारा बिस्तारा त्यो कुराहरू उनीहरूमा जुन छाप परेको हुन्छ त्यो छापहरू बिस्तारा बिस्तारा घट्दै जान्छ।
उहाँले भन्नुभएको छ त्यस्तो परामर्श केन्द्र भयो भने तपाईँहरूको पीडा जुन छ नि, द्वन्द्वको घाउ अलिक कम हुन्छ होला, त्यस्तो लाग्छ तपाईँलाई?
रोजीरोटीलाई जुटाउन सकेर त्यही उसमा भुल्न सके नि उहाँ सबै चाहिँ महिलाहरूको चाहिँ पीडा अलिकति घट्थ्यो कि भनेर उहाँले कुरो राखेको कुरो त्यो हो। तपाईँहरूले त्यो हजुर
उहाँले भन्नुभएको जस्तो नि त्यस्तो परामर्श दिने त्यस्तो खालको केन्द्रहरू भयो भने द्वन्द्वबाट भइराखेको पीडा घाउ अलिक कम हुन्छ होला।
कम होला।
पुरुषोत्तम दाहालज्यू, त्यस्तो खालको जुन परामर्श होस् वा त्यो द्वन्द्वको घाउलाई कम गर्न सरकारले अहिलेसम्म गरिराखेका कामहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूभित्रको जुन असद्भाव छ, जुन एउटा एक प्रकारको एक अर्काप्रतिको प्रतिशोधको कुरा छ, एक अर्काप्रतिको जुन घृणाको कुरा छ, एकले अर्काको कारण म मरेँ या मेरो परिवारको सदस्य मर्यो या गुम्यो भन्ने स्थिति छ, त्यसलाई अन्त्य गराउनुपर्छ। पहिलो एकदम सद्भाव अभियान सञ्चालन गर्नुपर्छ। दोस्रो कुरा
त्यस्तो काम गर्न सरकारले कुनै सहयोग वा सुरुवात गरेको छ कि छैन?
होइन, त्यस्तो अहिलेसम्म गरेका छैन। दुवै पक्षबाट पीडितहरूको परिवारको अशक्त वृद्ध वृद्धाहरू हुनुहुन्छ भने उहाँहरूलाई आजीविकाको व्यवस्था गर्नुपर्छ, राज्यले दिनुपर्छ। उनीहरूलाई कति लाग्छ, कुन अवस्थामा लाग्छ, उनीहरूका बालबच्चाहरू छन् भने उनीहरूलाई शिक्षा र उनीहरूको स्वास्थ्यको एउटा अवधिको ग्यारेन्टी प्रत्याभूति राज्यले गर्नुपर्छ, त्यो जरुरी छ यदि मलम लगाउने हो भने। त्यस्तै उहाँहरूका कोही विधवाहरू हुनुहुन्छ होला, उहाँहरूलाई सक्षम बनाएर रोजगारी प्रदान गर्नुपर्छ यदि समर्थ हुनुहुन्छ भने। यदि असमर्थ हुनुहुन्छ भने उहाँहरूलाई अन्य व्यवस्था गरेर सुविधा प्रदान गर्नुपर्छ राज्यले। विस्थापितहरूलाई उनीहरूलाई आफ्नो ठाउँमा पुनर्स्थापित गरिदिने काम गर्नुपर्छ। हामीलाई लाग्छ यी कुराहरू हुन सक्यो भने सम्भवतः हामीले कतै न कतै केही काम गर्न सक्छौँ। तर दुर्भाग्यको कुरा के हो भने सरकारले, सरकारमा बस्ने मान्छेहरू यो व्यापक जनताको पक्षमा बोल्नुभन्दा उहाँहरू आत्मकेन्द्रित अर्थात् आफ्नो पार्टीभित्र मात्रै केन्द्रित भएर हिँडिरहनु भएको छ भन्ने हामीलाई चाहिँ लाग्छ। यो राज्य लाग्नको निम्ति हामीले धेरैचोटि भन्यौँ, दुईवटा कुरा उठाइरह्यौँ। एउटा त ट्रुथ कमिसनको कुरा गरिरह्यौँ, सत्य आयोगको कुरा गऱ्यौँ, सत्य निरूपण आयोगको, मेलमिलाप आयोगको। अहिलेका धेरै समितिमा सायद पछि कुरा उठ्छ होला, धेरैवटा समितिका आधार सूत्रहरूमा यो कुरा उल्लेख गरिएको छ, तर आजसम्म त्यो बन्न सकेको छैन।
एकदम
हामीले भन्यौँ हजुर।
हस्, यो विषयलाई म यहीँनिर रोकेँ, माफ गर्नुहोला। हामी यो विषयमा पछाडि पनि कुरा गर्नेछौँ। छलफलमा कुरा उठ्दै जाँदा द्वन्द्वको घाउ अझै कम भएको छैन, तर त्यो घाउलाई कम गर्ने अचुक अस्त्र मानिएको सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ताहरू सम्बन्धी आयोगको बारेमा हामी कार्यक्रमको बाँकी खण्डमा छलफल गर्नेछौँ।
साझा सवाल।
धन्यवाद। यो खण्डमा हामी छलफल गर्नेछौँ द्वन्द्वको घाउ कम गर्न बेपत्ताहरूको स्थिति सार्वजनिक गर्ने वा सत्य निरूपण र मेलमिलापका लागि बनाउने भनिएको आयोग बनाउने कतै ती कामहरू पो द्वन्द्वको पीडा र घाउलाई कम गर्ने उपाय हुन् कि, यो विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। छलफलमा हामीसँग हुनुहुन्छ मनोविज्ञ गङ्गा पाठक र मानवाधिकार तथा शान्ति समाजका सभापति एवं सञ्चारकर्मी पुरुषोत्तम दाहाल। अनि प्युठानको जिल्ला सदरमुकाम खलङ्गा नजिकै तयार हुँदै गरेको यो कार्यक्रममा सहभागी हुन 100 जनाभन्दा धेरै यहाँ उपस्थित हुनुहुन्छ। अब म छलफल सुरुवात गर्छु। यो खण्डको पनि सुरुवात तपाईँ सहभागीहरूकै बारेमा। तपाईँहरूलाई लाग्छ कि त्यस्तो खालको समिति जुन अघि मैले भने नि, ती समितिहरू बने भने द्वन्द्वको पीडा अलिकति कम गर्ला, तपाईँहरूलाई त्यस्तो लाग्छ?
म लुङ्गाविस वार्ड नम्बर 5 को कृष्णप्रसाद रिजाल। घाउमा दबाई लगाएपछि केही सुविस्ता त एकछिन हुन्छ भन्ने त सोधै सबैलाई थाहै छ।
सत्य निरूपण र मेलमिलाप आयोग अथवा बेपत्ताहरूको छानबिन सम्बन्धी आयोग बन्यो भने त्यो मलमको काम गर्ला? त्यसो भए
त्यो माथिबाट जुटान भएर राम्रो हुने कुरा त अचेल्ली हो। अहिले त साना साना बच्चाहरू पनि स्कुलमा जाँदाखेरि के भन्छन् भने म माओवादी, म साई सेना भन्ने, उनीहरूले पढ्लान् भन्ने बेला उनीहरूले लडाइँ पो गर्छन्। हेर्नुहोस्, पेन्सिलको राइफल बनाउँछन्। हेर्नुहोस्, बच्चाहरूले पढ्लान् भनेर भन्दा त पेन्सिलका राइफल बनाउँछन्। घर बसेर केही सहायता गर्लान् भनेर गिलासले चिया खाने भन्दा उसैको राइफल बनाउनु खोज्छन्। दुईतिरको त्रास त छै छ, त्यही पनि पीडा परेहरूलाई दबाई लगाएपछि केही सुविस्ता होला कि भन्ने आशा मात्रै हो।
तपाईँको केटाकेटीले त्यस्तो गर्दा तपाईँलाई के अलिकति चिन्ता लाग्छ हो?
चिन्ता त असाध्यै लाग्छ नि सर। अब यस्तै गरी गरी देश बर्बाद हुने पो हो कि। यत्राबाट स्कुलमा कला सिक्लान् भन्दा यस्ता पो सिक्छन्। गोरु जुध्यो भने पनि माओवादी र सेना भन्छन्। हेर्नुहोस्, ग्वाला गएकाले लडाइदिन्छन्, त्यो तेरो माओवादी मेरो चाहिँ नि सेना भन्छन्। हेर्नुहोस्, तिनी गोरु पनि घाइते पर्छन्। हेर्नुहोस्, पढ्न गएका विद्यार्थीहरू हुँ घाइते पर्छन्। हेर्नुहोस्, बच्चाहरूले त त्यस्ता क्लास पो सिक्दैछन् त।
कृष्णप्रसादजी, तपाईँले भन्नुभयो राहत त मिला भन्नुभयो, त्यस्तो समितिहरू बन्यो भने तपाईँले खोजेको टक्कै राहत आउँछ जस्तो लागेको छ तपाईँलाई? त्यसो भए
हजुर, सरकारद्वारा भए त आउँदो होला, यी मेलमिलाप हुँदो होला। सबै यो पार्टी उटी नभरेर यो देश एउटो पार्टी बनेर चाहिँ नि राम्रो सुरक्षण गरिदिए तिनले राम्रो क्लास सिक्दा होला नि, देश बन्द होला।
अरू सहभागी मैले पछाडि देखेँ रातो टिका र कालो टोपी, उहाँ उठ्नु भएको छ, म तपाईँको लिन्छु।
धनवीर विश्वकर्मा हो मेरो नाम। मेरो गाउँ बिजुली गाउँ विकास समिति वडा नम्बर 1 हो र यो द्वन्द्व पीडितबाट निकै मेरो क्षति सब माओवादीहरूले गरे। सबैको चित्त बुझ्दो गराएर आयोग गठन गरेर जिल्लामा देशमा हामी यस्तो पीडित परेका व्यक्तिहरूलाई र त्यत्रा त्यत्रा हाम्रा चाहिँ लाख 1.5 लाख 2 लाखका सम्पत्ति लुटेका व्यक्तिहरूलाई हेरेर राम्रोसँग दिने हो भने त ठिकै पनि हुन्थ्यो। मलममा दुःख परेका बेलामा चोट लागेका घाउमा मलम लाउने भन्ने कुरा त मुखैले मात्रै भयो, कानुन इत्यादिमा कुनै कुरामा भएन र मुखले मात्रै भएर जनताको त्यसरी मनोविज्ञान बढ्दैन।
गङ्गा पाठकज्यू, हेर्नुहोस् त, अघि त्यहाँ कुरा उठ्दै गर्दा कृष्णप्रसाद रिजालज्यूले हाम्रो त केटाकेटीहरू पनि पेन्सिलको बन्दुक बनाएर खेल्छन् भन्दाखेरि त धेरै मान्छे हाँस्नुभयो। कतिको चिन्तित विषय, गम्भीर विषय हो कि यो खेलौना जस्तै केटाकेटीको खेलौना जस्तो विषयवस्तु हो यो?
जे घटनाहरू उनीहरूले देखे बुझे, किनभने 75% केटाकेटीले सिक्ने भनेको नक्कलबाटै सिक्छन्। एउटा केटाकेटीको मस्तिष्कमा त्यस्तो किसिमको नकारात्मक भावना जाग्नु भनेको एकचोटि हामी पनि गम्भीर हुनुपर्छ, किनभने भोलिको देशका नागरिकहरूको सोचाइ मानसिक स्थितिमा के रहेछ त भनेर। कृष्ण दाईले दिनुभएको एक्जाम्पल चाहिँ नि के हो त भने यो उदाहरण चाहिँ नि विनाश, डिस्ट्रक्टिभ, ध्वंसात्मक हो र त्यो ध्वंसात्मक मस्तिष्कले ध्वंसात्मक कुरा नै सिर्जना गर्छ। यो चाहिँ नि एकदम सही नै हो, नकारात्मक नै हो।
भनेपछि त्यो स्थिति सकारात्मक भन्दा नकारात्मक पो सङ्केत गर्छ हो।
हजुर एकदमै। अनि हामी संरचनाभन्दा अझ विनाशतिर, भोलिको हाम्रो देश अझ विनाशतिर त कतै जाँदैन भन्ने चाहिँ नि सङ्केत हो यो।
पुरुषोत्तम दाहाल, विदेशको र जहाँ द्वन्द्व भइरहेछ अरू देश पनि त्यहाँको अनुभवमा हाम्रो देशमा चाहिँ कस्तो खालको समिति अथवा कमिटीहरू बन्न पर्ला जसले त्यो पीडाको घाउलाई मलमपट्टिको काम गर्छ?
होइन, हेर्नुहोस्, अब यसलाई एक शब्दमा भन्दाखेरि हाम्रो हाम्रै जस्तो हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
त्यो भनेको कस्तो हुनुपर्छ?
र खास गरेर अहिले द्वन्द्वका रूपहरू बडो भिन्न भएर गएको छन्। जस्तो हामी अहिले एउटा 10 वर्षको सशस्त्र द्वन्द्व जो माओवादी र राज्य पक्षको बिचको द्वन्द्वको सन्दर्भमा मात्रै हामी कुरा उठाइरहेका छौँ, तर अहिले त्यो सशस्त्र द्वन्द्वका बाई प्रोडक्ट्सहरू, सहउत्पादनहरू धेरै बढेर आएको छन्। जस्तो तपाईँले देशव्यापी रूपमा अहिले सुन्नुभयो भने 42वटा सशस्त्र हिंसात्मक समूहहरू मुलुकमा कार्यरत छन् आज पनि। आजको दिनमा पनि त्यो द्वन्द्व विशाल ढङ्गले बढिरहेछ। या माओवादीको हिजोको 10 वर्षे सशस्त्र द्वन्द्वको प्रभाव मात्रै होइन कि आज त्यसको सहउत्पादनको रूपमा विकसित भइरहेका 42वटा भन्दा बढी समूहहरूको सशस्त्र अभियानको प्रभाव पनि उत्तिकै रूपमा परिराखेको छ, उत्तिकै रूपमा परिरहेछ।
तपाईँ मानवाधिकार तथा शान्ति समाजको तर्फबाट देशको प्रधानमन्त्री र एकदम वरिष्ठतम नेता गिरिजाप्रसाद कोइरालालाई भेटेर पनि आउनुभयो भर्खर। उहाँहरू कतिको चिन्तित हुनुहुन्थ्यो यो विषयमा?
त्यो बेलाको प्रधानमन्त्री उहाँहरूले मौखिक रूपमा, शाब्दिक रूपमा चिन्ता व्यक्त गर्नुभएको छ, त्यसमा केही कुरै भएन, किनभने उहाँहरू औपचारिक ढङ्गले हामीसँग प्रस्तुत हुँदाखेरि सबै कुरा चिन्ता व्यक्त गर्नुहुन्छ। जस्तो माओवादीसँगको समाधानको कुरा गरियो भने पनि अरू सशस्त्र समूहले निर्माण गर्ने भोलिको प्रभाव, त्यसले ल्याउने प्रभाव के हुनसक्छ भनेर अहिलेदेखि हामीले सोच्नुपर्ने हुन्छ।
तपाईँले गिरिजाप्रसाद कोइराला अथवा प्रचण्डलाई भेट्दा उहाँहरू चाहिँ कतिको चिन्तित हुनुहुन्थ्यो, उहाँहरू के सोचिरहनु भएको पाउनुभयो?
होइन, उहाँहरूले दुईवटा कुरा, हामीले उहाँहरूलाई कुन सन्दर्भमा गयौँ भने पहिलो कुरा त यी सबै कुराहरूलाई समाधान गर्नको निम्ति एकमुष्ट रूपमा लोकतान्त्रिक अधिकारसहितको संविधान निर्माण गरिदिनुहोस्। तपाईँहरूका आफ्ना आफ्ना समस्या होलान् र तपाईँहरूलाई दिएको जनादेश भनेको संविधान बनाउन सम्बन्धको हो र संविधान बनाउने कुराबाट विशृङ्खलित भएर अर्कातिर घुमेर फर्केर त्यसबाट डिरेल भएर तपाईँहरू काम नगर्नुहोस् र तपाईँहरूका बोलीले, व्यवहारले, वचनले कुनै पनि अर्थमा संविधान निर्माण गर्दैन भनेर हामीले भन्न पुगेका थियौँ। र हामीले यो संविधान नबनाउने सन्दर्भमा दुईवटा कुरा उठेका थिए। एउटा जनवादीकरणको कुरा माओवादीले उठाइरहनु भएको छ, जो एकदलीय अधिनायकवादको कुरा हो भन्ने हाम्रो विश्वास छ। त्यस्तै माओवादीको विरोधको नाममा सैनिकीकरण बढ्नेसम्म खतरा बढेर गएको छ। यो दुइटै कुरा हुनुहुँदैन हामीले भन्यौँ। त्यस सन्दर्भमा उहाँहरूले के भन्नुभयो भने हामी छिटै नै यसलाई निरूपण गर्छौँ, ठिक ठाउँमा ल्याउँछौँ, मानवाधिकारको सुरक्षाको निम्ति र दण्डहीनताको अन्त्यको निम्ति तपाईँहरूले गर्नुपर्ने हिजो गर्नुभएका वचनहरू पुरा गर्नुहोस् भन्यौँ हामीले। जस्तो अहिलेसम्म 2062 साल मङ्सिर 7 गते जारी भएको 12 बुँदे सहमतिदेखि हिजो अस्तिसम्म खास गरेर 2063 साल चैतसम्म भएका सहमतिहरूलाई हेर्ने भने झन्डै 600वटा भन्दा बढी धाराहरूमा उहाँहरूका बिचमा सहमति भएको छ। राज्य र कुनै न कुनै ढङ्गका विद्रोही समूहका बिचमा सहमति भएको छ र ती सबै कुरामा के कुरा उल्लेख गरिएको छ भने हरेक द्वन्द्वका विषयलाई छानबिन गर्नको निम्ति आयोगहरू निर्माण गर्ने, सत्य तथ्य घटनाहरू पत्ता लगाउने, त्यसपछि त्यसलाई दिनुपर्ने उचित क्षतिपूर्ति दिनुपर्ने र जसले दण्ड पाउँछ, जसले खराबी गरेको छ त्यसले दण्ड पाउँछ, त्यसलाई दण्ड दिने भनेर उहाँले वचनबद्धता व्यक्त गर्नुभएको छ र हामीसँग पनि त्यो वचनबद्धता उहाँले दोहोऱ्याउनु भएको छ। तर दुर्भाग्यको कुरा के हो भने नेपालको राजनीति र राजनीतिक नेतृत्व भरपर्दो भइराखेको छैन, ज्यादा आत्मकेन्द्रित, अघि मैले भने नि ज्यादा आत्मकेन्द्रित भइराखेको छ। उहाँहरू आफ्नो पार्टीलाई वा आफूलाई फाइदा वा नोक्सान के हुन्छ भनेर मूल्याङ्कन गर्नुहुन्छ। आम जनताको चिन्ताभन्दा पनि उहाँहरूलाई आफ्नो पार्टी वा आफ्नो शक्ति वा आफ्नो नेतृत्वको चिन्ता ज्यादा देखिएको छ। हामीले देख्दाखेरि चाहिँ त्यो भएको छ।
एकैछिन म सहभागी तपाईँहरूकोमा आइपुग्छु, तपाईँहरूबाटै जान्न चाहन्छु। अघि सत्य निरूपण तथा मेलमिलाप आयोग वा बेपत्ताहरूको स्थिति सार्वजनिक गर्न बन्ने आयोगको प्रसङ्ग चलिरहेको थियो। के ती आयोगहरू बन्यो भने तपाईँहरूले खोजिरहनु भएको तपाईँहरूको पीडाको ठाउँमा वा तपाईँहरूले खोजिरहनु भएको प्रश्नको जवाफ वा तपाईँहरूको हराएको प्रिय आफन्तहरूको स्थिति पत्ता लाग्ला जस्तो कतिको विश्वास लागेको छ?
द्वन्द्व पीडित हो, मेरो घर रोल्पा हो, मेरो दिलबहादुर पुन मगर।
तपाईँको नाम?
म अहिले पसमबासी यहीँ चाहिँ प्युठान जिल्लामा बसिरहेको छ र मुस्किलै छ।
किन त्यस्तो लागेको?
आजै त हाम मागप्रति चाहिँ पाल्टक पाल्टक जिल्ला प्रशासनमा बुझाइयो, शान्ति मन्त्रालयमा बुझाइयो, आजै क्षतिपूर्तिको माग राखी अझै कोही चाहिँ वास्ता बिस्ता नगरेको देखिन्छ सर।
तपाईँलाई त्यसमा के क्षतिपूर्ति दियो भने ठिक हुन्छ तपाईँको त्यो पीडाको?
खै ठिक होला नहोला अब त्यस्तै छ। घरहरू सबै चाहिँ ध्वस्त भइसक्यो, यतिखेरमा चाहिँ रुख बिरुवाहरू सबै चाहिँ अब उत्पादन भइसक्यो। त्यो गर्दामा अहिले केटाकेटीहरू यहीँ चाहिँ प्युठान जिल्लामै छौँ हामीहरू, केटाकेटी यहीँ छन्। एकदम
तपाईँले विस्थापित भन्नुभयो, किन फर्किन नसकेको त? सरकार त फर्किने स्थिति छ भनेर भनिरहेछ नि त, के छ तपाईँको?
फर्किने अवस्था क्या हुन्छ भनेपछि हाम्रो सबै सम्पूर्ण हुनु पर्यो। हाम्रो घरहरू छैन, उहाँ घर गएर घर बनाउनु पर्यो र एक हलो गोरु किन्नु पर्यो, त्यो सम्पूर्ण हुनु पर्यो। हामी घर फर्किन्छौँ भनेर हामीहरू आग्रह यही
के त्यसको लागि त्यसो भए सरकारले तपाईँलाई निश्चित रकम दियो भने तपाईँ घर फर्किन सक्नुहुन्छ?
सकिन्छ, सकिन्छ।
कति जति रकम होला त्यो भनेको?
छैन, खास त्यति छैन।
कि एकल गोरु किन्ने र एउटा घर बनाउने रकम हो?
त्यति त होला र अब के गरोस्।
यता दायाँपट्टि एकजना महिला सहभागीले हात उठाइरहनु भएको जस्तो लागेको थियो, हो?
नमस्कार, म चुजा गाविस वार्ड नम्बर 6, मेरो नाम चिन्ता जीसी हो। मेरो बुवालाई 2059 सालमा माओवादीहरूले लगेर एकदम मरण सनी गरेर पैँयुको रुख हुन्छ त्यो लट्ठीले काँचो लट्ठी काटेर एकदम पेलान गराएर एकदम त्यो एकदम पेलेर धेरै मान्छेहरू बस्ने अनि त्यसपछि पेल्ने गरेर किसान गर्ने मेरो बुवा हो। अनि त्यसपछि एकदम पेलेर एकदम सख्त घाइते गराउनु भएको अनि किसान गर्न पनि अहिले पनि एकदम
अहिले पनि उहाँ घाइते नै हुनुहुन्छ।
त्यो हिँड्न डुल्न यताउता गर्न उता त्यो ओह्रालो बाटोमा त्यसो हिँड्न एकदम अप्ठ्यारो छ। त्यसपछि 11,000 नगद क्यास चाहिँ बुवाले तिर्नुभयो।
त्यसो चिन्ताजीजी, तपाईँको बुवाको त्यो पीडा होइन, त्यो द्वन्द्वको त्यो दुःखलाई कम गर्न के केही राहत होस् जस्तो तपाईँ चाहनुहुन्छ?
राहत त अब कस्तो छ भने अब यो मौसमले पनि ठगेको छ होइन, खेतीपाती पनि हुन्न, किसान गर्ने मान्छे हो होइन, अब त्यो औषधि उपचार राम्रोसँग गर्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
भनेपछि तपाईँलाई औषधि उपचारमा लाग्ने खर्च दिए भने हुन्थ्यो।
औषधि उपचार गर्नु पर्यो, औषधि उपचार गरेर सिधै सन्चो हुन्छ भन्ने पनि के निश्चित भयो र अब एकदम जीवन रोगी भइसक्नुभयो।
तपाईँ सहभागीहरूलाई एउटा सामूहिक प्रश्न है, जस्तो तपाईँहरूलाई दिइने निश्चित क्षतिपूर्तिले तपाईँहरूलाई परेको द्वन्द्वको पीडा कम हुन्छ त? हुन्छ कि हुन्न होला?
यो त सायद हुन सक्दैन। म पनि चाहिँ द्वन्द्व पीडित हो। मेरो नाम दुर्गाबहादुर केसी, धुवाङ 3 कैरन।
क्षतिपूर्तिले कम हुँदैन त्यसो भए पीडा।
हजुर, अब यो त एउटा आश्वासन दिएको जस्तो कुरो हेर्नुहोस्। यो माओवादी उत्पादन हुँदाखेरि उनीहरूले चाहिँ फ्रीमा पढ्न पाउँछन् तपाईँका छोराहरूले भन्ने कुरो पनि राखेका थिए। खै त आजसम्म उनले कुनै रोजगारको व्यवस्था त गर्न सकेका छैनन्। मलाई पनि, म शिक्षक थिएँ, 2056 सालमा म शिक्षक थिएँ। म चाहिँ शिक्षक हुँदाखेरि उनले चाहिँ चन्दाको नदिएको कारणले मलाई 1 महिना 35 दिनसम्म हिँडाले।
कति चन्दा मागेका थिए त्यतिखेर तपाईँसँग?
म एउटा निम्न 1000 तलब खान्थेँ मैले त्यतिखेर। उनले त्यो चन्दा नदिएको कारणले र उनले चाहिँ अपहरण गरेर लगे र तिरामको गाविस यिनी सबै ठाउँमा लगभग मलाई अर्घाखाँचीको सिमानासम्म डुलाए। अब एउटा साधारण 1000 खानेले अहिले चाहिँ तिनले गर्दाखेरि मेरो चाहिँ नोकरी पनि चाहिँ अहिले चाहिँ 1000 पनि पाएको छैन कि, त्यही नोकरी पनि खुस्काइदिएका छन् कि माओवादीले।
मेरो नाम टोपबहादुर गन्धर्व हो। म रसपुरकोट गाविस वार्ड नम्बर 1 बस्ने हुँ र म चाहिँ 2061 साल पुसको 4 गते मलाई माओवादीले अपहरण गरी, म चाहिँ सर्वसाधारण मान्छे, म एउटा चाहिँ मागेर खाने गाइनीको छोरो हो। 18 दिनसम्म मलाई अपहरण गरेर चाहिँ सारा लेखका चाहिँ ठाउँमा रिपा रिपा ठाउँमा मलाई खानु नै पिउनु नै गराएर मलाई हिँडाल्नु भयो। आखिर लास्टमा मलाई चाहिँ नि ऐटारी भन्ने ठाउँमा ल्याएर रातिको 3 बजी मलाई छापे खोला किनारमा लगेर खाल्टो खनेर तँलाई पुर्छौँ, अनि चाहिँ तँलाई चाहिँ गोली हान्छौँ, तेरो चाहिँ खुकुरीले काट्छौँ भनेर मलाई खुकुरी देखाउने, अनि चाहिँ बन्दुक ताक्ने, पेस्तोल ताक्ने, यति यति गर्नुभयो। तर मेरो हरम बिराम के छ, मैले गरेको कुरा केही पनि छैन। म चाहिँ नि
तपाईँलाई अब त्यत्रो ठुलो मानसिक पीडा भयो त्यो घटनाले होइन, अब के भयो भने तपाईँको त्यो पीडाको उपचार हुन्थ्यो होला?
हजुर हुने कुरा त हजुर अब खर्च प्रशस्तै मात्रामा भइसकेको छ। अब दुःख मैले अहिलेसम्म पाउँदैछु, म अहिलेसम्म अपङ्ग जस्तो भएर हिँडेको छु। तर चाहिँ अब समस्याहरू चाहिँ के गरेर मलाई ठिक होला र के गरेर मेरो चाहिँ शरीरलाई राम्रो होला, मेरो परिवारको चित्त कसरी बुझ्ला भन्ने। तर मेरो दुःख पीडाले गर्दाखेरि मेरो श्रीमतीसम्म अहिले अपाङ्गी भएर बसेको छ, हेर्नुहोस् मेरो पीडाले गर्दाखेरि।
हस्, धन्यवाद।
मोहन गिरी हो। मेरो घर मरणठाना वाडा नम्बर 6 पर्छ। म हाल सरद्वारी बहुमुखी क्याम्पसको क्याम्पस चिफ पनि हुँ। म 2059 साल कार्तिक 20 गते नेकपा माओवादीद्वारा 63 दिनसम्म म अपहरण भएको हुँ र त्यसपछि मेरो छोरी माओवादी कार्यकर्ता भएको कल्पना गिरीको चाहिँ मरणठानामै यो सुरक्षा फौजद्वारा चाहिँ हत्या गरियो 2061 माघ 24 गते।
तपाईँको परिवारसँग यस्तो दुःखद घटना भएको रहेछ होइन, भनेपछि के क्षतिपूर्ति केही भयो त्यस्तो दियो भने त्यो पीडा कम होला त?
हजुर, क्षतिपूर्ति दिएर मात्रै चाहिँ छोरीको चाहिँ पीडा अथवा चाहिँ मलाई अपहरण गरेर अपमान भएको चाहिँ पीडा यो चाहिँ कम होला जस्तो चाहिँ मलाई लाग्दैन। पैसामा यसमा चाहिँ नाप्न सकिएला जस्तो मलाई लाग्दैन। तर
भनेपछि त्यसको लागि के त्यस्तो क्षतिपूर्ति भन्दा पनि कुनै सत्य निरूपणको लागि कुनै आयोग बन्नुपर्छ वा बेपत्ताहरूको लागि आयोग बन्नु के चाहिँ महत्त्वपूर्ण हो त?
आयोग बन्नु राम्रो कुरा हो, तर आयोगप्रति मेरो विश्वास छैन।
तपाईँको छोरीको दुःखद त्यो घटना भयो होइन, त्यस्तो घटनामा के सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो र त्यसले भनेअनुसार काम भयो भने तपाईँ जसले जुन पक्षबाट तपाईँको छोरीको हत्या भयो त्यो पक्षसँग तपाईँ सहमतिको हात मिलाउन तयार हुनुहुन्छ?
हजुर। होइन, म अहिले पनि चाहिँ के भन्दैछु भने त्यो मेरै छोरीको चाहिँ हत्या गर्ने चाहिँ जुन चाहिँ यो ब्यारेकबाट चाहिँ गइरहेको एकजना चाहिँ घर चाहिँ दाङ भएको एउटा समथिङ नाम के हो खत्री हुनुहुन्छ, उहाँ अहिले यहाँ यो ब्यारेक सौरा भएर उरा चाहिँ उसमा महेन्द्रनगर पुगेको छ। उहाँको प्रमोसन भएर चाहिँ जमदार भइसक्नु भएको छ, उहाँ सेनाको जमदार भइसक्नु भएको छ। यसरी चाहिँ हत्या
भनेपछि तपाईँको छोरीको हत्यामा संलग्न भएका पक्षहरूसँग के तपाईँ बदला नै हुनुपर्छ भन्ने सोचिरहनु भएको छ त?
होइन, मेरो भनाइ चाहिँ के हो भने बदला भनेर चाहिँ उनीहरूलाई पनि गोली हान्नुपर्छ, मार्नुपर्छ भन्ने पक्षमा म छैन। तर राज्यले चाहिँ त्यस्ता बदमासहरूलाई चाहिँ कुनै पनि कारवाही चाहिँ गरिरहेको छैन। त्यस कारण चाहिँ त्यस मानेमा
त्यो कारबाही भनेको कस्तो हुनुपर्ला जस्तो तपाईँले सोच्नु भएको हो?
कारवाही भनेको चाहिँ एउटा ज्यानखत गर्नेहरूलाई नेपालको चाहिँ एउटा प्रचलित नियम कानुनमा कुन कुरा चाहिँ के कुरा चाहिँ कस्तो किसिमको दण्ड सजायको चाहिँ व्यवस्था छ, त्यस प्रकारको कारवाही हुनुपर्छ भन्ने पक्षमा म छु।
तर जस्तो मेलमिलाप आयोग बन्यो भने होइन, तपाईँको दुःखद घटना भयो छोरीको विषयमा, त्यो हत्यामा संलग्न पक्षसँग मिलाप गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
अपराध गरेर चाहिँ माफी माग्ने यो प्रचलन अहिले पनि छ। त्यस कारण चाहिँ अपराध गर्ने मान्छे मार्ने यो त कमजोरी भयो, यो हामीलाई माफ दिनुहोस् भनेर चाहिँ माफी दिएर यो चाहिँ मन चाहिँ सन्तोष होला जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद तपाईँको विचार।
किनभने कानुनी राज्यको प्रत्याभूति चाहिँ यहाँ हुनुपर्दछ।
हस्, धन्यवाद। पुरुषोत्तम दाहालजी, हो त के भन्नुहुन्छ तपाईँ?
हामीले अत्यन्तै लामो द्वन्द्व झेलेको दक्षिण अफ्रिकाको उदाहरण हेर्न सक्छौँ। दक्षिण अफ्रिकामा जब 1993 पछि त्यहाँनिर यो नेसनल रिकन्सिलिएसन कमिसन भनेर गठन भयो, त्यो कमिसनले सबै काला र गोराहरूका बिचको जति बढी दुर्घटनाहरू भएका थिए, धेरै मान्छे मारिएका थिए, त्यसका बारेमा सत्य तथ्य सबै फेला पारेर त्यसलाई रेकर्ड गर्यो, अभिलेखबद्ध गर्यो। त्यो अभिलेखलाई त्यहाँ चाहिँ के गरियो भने अदालतमा पुर्याउनुको बदला त्यहाँनिर क्षमादान दिने प्रक्रियामा प्रवेश गर्यो त्यो बेलामा, किनभने उहाँहरू रिकन्सिलिएसनको आधारमा शासनमा जानुभएको थियो, अन्तिममा आम सहमतिको आधारमा शासनमा जानुभएको थियो। त्यस कारणले उहाँहरूले अभिलेख चाहिँ गर्नुभयो, जस्तो फलानाको पिताजी फलानाको हत्यारा हो भनेर रेकर्ड भइसकेपछि त्यो निकै लामो समयसम्मको दण्ड हो भन्ने उहाँहरूले ठान्नुभयो। त्यसरी हामीले एउटा उदाहरण अनुभव गर्छौँ र खास गरेर हाम्रो लागि अहिले सबभन्दा राम्रो उदाहरण दक्षिण अफ्रिका रहेको छ भन्ने मलाई लाग्छ। तर आयोग नै गठन नगरिकन हामीले कसरी पत्ता लगाउने, जस्तो यहाँहरूले जति जति दुःख पाउनु भएको छ त्यसमा को को जिम्मेदार छन् भनेर पत्ता लगाउनको निम्ति पनि आयोग जरुरी छ। त्यस्तै गरेर राज्यको पक्षबाट पनि कुन रूपमा कसरी माओवादीका नाउँमा चाहिँ हत्याहरू भए या बेपत्ता पार्ने कामहरू भयो, त्यो कुराहरूलाई पत्ता लगाउनको निम्ति पनि आयोग जरुरी हुन्छ। त्यसैले हामीले मानव अधिकार कर्मीहरूले पटक पटक उठाएको विषय के हो भने यो सत्य तथ्य आयोग तपाईँहरू गठन गर्नुहोस् भनेर भनेको राज्यले प्रतिबद्धता पनि जनाएको हो।
यसमा क्षतिपूर्ति महत्त्वपूर्ण, सत्य तथ्य आयोग महत्त्वपूर्ण अथवा बेपत्ताहरू सम्बन्धी आयोग महत्त्वपूर्ण के चाहिँ?
तर होइन, तिनटै कुरा मेरो बुझाइमा के हो भने यो तिनवटा सँगै हुन्। हामीले अलग अलग र महत्त्वपूर्ण भनेर छुट्याउनु हुँदैन। तपाईँको दाहिने हात महत्त्वपूर्ण कि देब्रे हात भनेर व्याख्या गर्न हामी सक्दैनौँ।
गङ्गा पाठकजी, यहाँ हेर्नुहोस् न, द्वन्द्वमा संलग्न पक्षहरू बीचमा एक प्रकारको बदलाको भावना पनि होला अथवा होइन जे भयो विगत, अब चाहिँ अबको आगत त्यस्तो विगत जस्तो नहोस् भन्ने होला। त्यो दुईटा पक्षलाई मिलाउने मनोवैज्ञानिक उपचार के हुन सक्ला?
अब जे घटना घटिसक्यो त्यो घटनालाई बारम्बार दोहोऱ्याइरहेर त्यसको बारेमा नकारात्मक भनिरहेर पनि त्यो साम्यता हुँदैन। त्यसकारण एउटा मनोवैज्ञानिक उपचार भनेको त्यो अभिलेखालय सङ्कलन गर्ने छ, जो त्यो स्वतः त्यो चाहिँ एउटा मनोवैज्ञानिक उपचार हो कि लिस्टमा हुन्छ, यो मान्छेले यो गर्यो भन्न साथै एउटा अप्रत्यक्ष रूपले त्यो उपचार पाउँछ। दोस्रो कुरा क्षतिपूर्ति दिनु भनेको एउटा आफ्नो पूर्वाधार निर्माण गर्ने भएको हुनाले त्यो अर्को उपचार हो। र अर्को अब समाज भनेकै अन्तर सम्बन्ध र प्रेम हो, त्यही यो भावनालाई फेरि हामीले चाहिँ अब बढाउनु पर्यो, त्यो भनेको चाहिँ नि मेलमिलाप नै हो। यसो भयो भने फेरि बिस्तारो संरचना हुन्छ, फेरि बिस्तारो हामीले चाहिँ केही राहत पाउँछौँ, मानसिक शान्ति पाउँछौँ र यसैबाट फेरि आउने समाज चाहिँ नि मजबुत हुँदै जान्छ जस्तो लाग्छ।
हस्, यो खण्डको छलफल यहाँनिर टुङ्ग्याउँ।
हामी कार्यक्रमको अघिल्लो खण्डमा चाहिँ, बाँकी खण्डमा चाहिँ कतैबाट त्यस्तो खालको सहयोग सल्लाह प्राप्त उपलब्ध नहुँदा पनि नागरिकहरू कसरी आफूले आफैलाई बुझाएर द्वन्द्वको पीडा कम गरेर बसिराखेका छन् त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यहाँहरू सबलाई स्वागत छ। यो खण्डमा पनि सुरुमै म सहभागी तपाईँहरूकोमै जान्छु। अघिल्लो खण्डमा मैले हात उठाइराखेको केही महिला सहभागीहरूलाई देखिराखेका थिएँ, म तपाईँहरूको विचार लिन्छु है त। यतापट्टि दायाँपट्टि हुनुहुन्छ तेस्रो लहरमा।
यहाँ जसरी यो कतिपय कुराहरू आए, यो अत्यन्तै राजनीतिक पूर्वाग्रहका कारणले आएका छन्। दोषीहरूलाई माओवादीले अब अपहरण गर्ने काम गरेका हुन्। जसरी यहाँ एमालेको
तर त्यसलाई त तपाईँहरूले गर्न मिल्छ र राज्यको संयन्त्र हुँदाहुँदै राज्यको संयन्त्र प्रहरी प्रशासनले गर्ने कि तपाईँले गर्ने?
नै त्यति बेला अब विद्रोही पक्ष र सत्ता पक्षको दुइटै उ थियो, त्यसले गर्दा हुने कुरा अहिले पनि यहाँ 83 जना पनि यहाँ शहीद परिवारहरू छन्। त्यसले गर्दाखेरि पनि यी घाउहरू पनि चढाइरहेका छन्। म पनि त्यो शहीद परिवारको एकजना सदस्य हुँ। त्यस कारणले गर्दाखेरि यहाँ यसलाई पनि अब जसरी आयोग बनुन् र त्यसलाई कार्यान्वयन हुन् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दा यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ, मेरो धारणा यो
जस्तो अब हेर्नु न, द्वन्द्वको कारणले केटाकेटीहरू सिसा कलमलाई बन्दुक बनाएर खेलिराखेका छन्, के त्यो ठिक भयो र?
होइन। यो राज्य सत्ताले सिकायो, यो माओवादीले मात्रै नभएर यो राज्य सत्ताले सिकायो। यस कारणले यसरी बुझ्नुपर्छ। यसमा थुप्रै उपलब्धि भएको थियो, केही क्षति पनि भए, त्यसप्रति हामी अब त्यो ठिक भएन भन्ने कुरा नै हो।
म जाने एउटा
त्यसकारण महान उपलब्धि पनि भएको थियो, केही चिज प्राप्त गर्नुको लागि केही चिज गुमाउनु पनि पर्छ।
बोलु मेरो परिचय हो। म जाने लुङ गाविस वार्ड नम्बर 5 को जाने दुर्गा रिजाल हुँ।
ठिक ठिक, उहाँको पनि सुन्छु म।
मलाई जाने माओवादीले जाने के अरे पडोसमा जाने कोही घटना भयो, हेर्नुहोस् घटना कस्तो घटना, 3 जना जाने व्यक्ति जाने एउटा घरमा जाने मरे। मर्दाखेरिमा जाने मेरो घरको जाने मेरो बाउको परिवार 9 जना परिवारलाई जाने
परिवारका दुई तीनजना शहीद भएको पनि छन्। अब त्यसलाई पनि त्यो ढङ्गले बुझ्नुपर्छ र यो आयोग बनेर तत्कालले कार्यान्वयन हुनुपर्छ र नयाँ संविधानमा लेखिनुपर्छ भन्ने धारणा हो।
गिरफ्तार, तिनजना शहीद भएका छन्। र जाने मलाई जाने गिरफ्तार गरेर जाने उहाँहरूले जाने लैजानु भयो गिरफ्तार
अब सुन्नु न दुर्गाजी, होइन, यस्तो खालको घटना पीडा त दुवैतर्फबाट भएको छ द्वन्द्वमा त्यतिखेर संलग्न पक्षहरूबाट, होइन?
भएछ, भएछ सर। तर त्यो न्याय र अन्याय छुट्याउनको लागि लगेको माओवादीले भनेदेखि त्यो अन्याय उसले जाने अन्याय जो गरेको छैन भनेदेखिमा जाने उसलाई जाने जानी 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 के अरे लगेर मलाई ऊ प्युठान के अरे जाने सिउलीमाङ अहिले बज्दैन, सिउलीमाङ खारखोलाको जाने खोलामा जाने राति लगेर तेरा छोराहरू होइन,
प्युठान जिल्लामा धेरै मान्छेहरू छन्। अब तिनी मान्छेहरू अब ती गलत प्रवृत्ति, सिआइडी, सुरागी बदमासहरूलाई अब माओवादीले अपहरण गर्ने काम पनि त्यो बाध्यात्मक स्थिति थियो। अहिले पनि गर्ने भएपछि माओवादीले गर्थ्यो।
ठिक छ, एकैछिन है, एकैछिन है, एकैछिन यहाँ एकैछिन दुर्गाजी, तपाईँ एकैछिन चुप लाग्नु, म तपाईँसँग फेरि पनि कुरा गर्छु।
तेरा छोराहरूले एक मिनट सर,
गङ्गाजी हेर्नुहोस् त, तपाईँ एउटा मनोविज्ञ हुनुहुन्छ, उहाँहरू जस्तो दुईटा पक्ष जो यति आक्रोशित र आक्रामक हुनुहुन्छ, कसरी एक ठाउँमा ल्याउन सकिएला? के कस्तो खालको मानसिक स्थिति हुन्छ त्यसमा?
यो सबै कुराभित्र आन्तरिक दमित पीडाको प्रतिफल हो यो। यसलाई अन्यथा नसम्झे पनि हुन्छ, किनभने दमित पीडाले नै यस्तो कुरालाई जन्माउँछ।
भनेपछि त्यो पीडालाई के गर्यो भने चाहिँ, त्यो दमित पीडालाई के गर्यो भने सबै चिज ठिक हुन्छ होला।
दमित पीडा। हजुर,
न्याय हुनुपर्छ, नेपाली जनतालाई न्याय हुनुपर्छ, नेपाली जनताले न्याय पाउँछ। आज।
के भन्न खोज्नु भएको तपाईँले? एकदम संक्षेपमा राख्नुहोस् अब तपाईँको पालो।
प्युठान जिल्ला 49वटा गाविस मध्येमा एकाध मान्छेहरू एकाध घटनाहरू त्यस्तो भएको छन्, त्यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ र त्यसलाई पनि आयोग गठन गरेर गर्नुपर्छ।
तपाईँले जुन दुःख व्यक्त गर्छु भन्नुभयो नि, त्यो दुःख व्यक्त गर्दैमा पीडा ठिक होला अथवा त्यसका लागि उपचार गर्ने तरिका छुट्टै होला, के लाग्छ तपाईँलाई?
त्यो आयोग बनेर कार्यान्वयन होस् भन्ने हो, नयाँ संविधानमा लेखियोस् र जसरी खाना लाउन नपाएका जस्तै शिक्षा, स्वास्थ्य, बेरोजगार, महिला अधिकारका कुराहरू संविधानमा लेखिन् भन्ने कामना हो। अब त्यो लेखेर मात्रै भन्दैन, त्यसको व्यवहारिक पाटो पक्षलाई कार्यान्वयन होस् भन्ने कामना हो।
तपाईँलाई अझै एउटा प्रश्न सोध्न मन लाग्यो नि, सशस्त्र द्वन्द्वको झन्डै दशक लामो अवधिमा तपाईँलाई लाग्छ कि कुनै त्यस्तो नराम्रो काम पनि तपाईँहरूबाट माओवादीको दलबाट भयो भन्ने, कि सबै राम्रै काम भयो?
केही नराम्रो पनि हुन सके तर अधिकांश राम्रा काम भएका छन्।
नराम्रा जस्तो के भयो होला?
नराम्रा त अब केही अब कतिपय बदमास छ भनेर लाँदाखेरि एक दुई थप्पड हानिसकेपछि पछि त्यो राम्रो रहेछ भन्ने परिणाममा राम्रो हुन आयो।
पछाडिपट्टि यहाँ टोपी लगाउने, ढाका टोपी लगाउने उहाँले हात उठाउनु भयो,
मेरो नाम कृष्ण प्रसाद श्रेष्ठ, मेरो बिजुली गाविस वार्ड नम्बर 5 र म राष्ट्रिय जनमोर्चाको समर्थित मान्छे हुँ। प्युठानको बिजुली गाविसमा हाम्रो बिजुली गाविसमा राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरूलाई म लगायत 22 जना साथीहरूलाई एकैचोटि 60 साल आश्विन 13 गतेको दिन राति 12 बजे अपहरण गरिएको छ।
त्यो त्यतिखेर घटना भयो होइन।
त्यो हजुर
अब अहिले यति समय आइसक्दाखेरि र राजनीतिक दलहरू शान्ति प्रक्रियामा मिलेर अगाडि बढ्दाखेरि के बिस्तारै त्यो पीडा कम भएको जस्तो लागेको छ तपाईँलाई?
पीडा अहिले जुन एउटा शान्ति अवस्थामा आउँदाखेरि केही हदमा यो घटेको जस्तो छ, तर व्यवहारमा वास्तविक व्यवहारमा यो घटेको छैन र अहिले पनि शान्ति त्यस्तो आएको छैन, छिटपुट घटना होइन, धेरै ठाउँमा घटना घटिसकेको छ।
पुरुषोत्तम दाहालज्यू, हेर्नुहोस् त, यो खलङ्गाको यो सानो समुदायमा करिब 100 जनाभन्दा अलि धेरै सहभागीहरूको बिचमा भएको यो कार्यक्रममा त यत्रो ठुलो विवाद र मतभेद छ भने सिङ्गो देशभित्रको यो विवादलाई मिलाउन कसरी सम्भव होला? दलहरूले के सक्लान्? कसरी सम्भव होला?
जस्तो दुईटा पक्ष हामीले यहीँ स्पष्ट देख्यौँ। एउटा माओवादी पक्ष जसले आफ्ना कुराहरूलाई जस्टिफाई गर्ने प्रयत्न गर्छ, केही कुराहरूलाई गल्ती मान्दै। अर्को पक्ष छ जसले धेरै माओवादीबाट पीडित भएको गुनासो सुनाइराखेको छ। हाम्रो चाहिँ एकदम नै प्रस्ताव यसमा के छ भने एउटा घुलमिलीकरण अभियान सञ्चालन गर्नुपर्छ। घृणाले चल्दैन।
त्यो भनेको कसरी सम्भव हुन्छ? कस्तो खालको अभियान हुन्छ?
यसको सबैभन्दा ठुलो कुरा पारिवारिक रूपमा तपाईँले एउटा घटना सुन्नुभएको छ धादिङको। धादिङमा एउटा सिपाही, सेनाको सिपाहीसँग एउटा माओवादीकी यो लडाकु का बीचको प्रेम सम्बन्धले उहाँहरूले बिहे गर्नुभयो। मतलब घुलमिलीकरण, परिवारका बीचमा सम्बन्धहरू स्थापित गर्दै हाम्रा हिजो कसैले फिर्ता गर्न सक्नुहुन्छ? तपाईँले हिजो मान्छे मारेको कुरा क्षतिपूर्ति पनि दिन सक्नुहुन्न, हिजो जसलाई क्षति भएको छ त्यसलाई फिर्ता पनि गर्न सक्नुहुन्न भने त्यो अवस्थामा जो जो जीवित हुनुहुन्छ र भोलिको निम्ति, भविष्यको निम्ति, भविष्यको सन्तानमा पनि त्यही ढङ्गको बीजारोपण गरिदिने कि दुश्मनीको बीजारोपण गरिदिने कि प्रेम र सद्भावको बीजारोपण गर्ने, सबैभन्दा ठुलो प्रश्न तपाईँहरूसँग छ। र यो काम राजनीतिक दलहरू सबैभन्दा पहिला राजनीतिक दलहरूले गर्नुपर्छ, त्यस्तै समुदायका बीचबाट गर्नुपर्छ, महिला दिदीबहिनीहरूको बीचमाबाट गर्नुपर्छ।
गङ्गा पाठक, तपाईँलाई अन्तिममा एउटा प्रश्न। नयाँ संविधान बन्ने क्रम छ, नयाँ संविधानको चर्चा पनि छ, कस्तो भयो भने चाहिँ यो सानो समुदायमा देखिएको जस्तो यस्तो द्वन्द्व र बेमेल देशभरि त पक्कै छ, त्यो एक ठाउँमा मिलन बिन्दुमा आउँछ होला?
उत्तेजना, नकारात्मक मानसिकता, प्रतिशोध, दमित जस्ता कुराहरू, जति निराशा, हिंसात्मक प्रवृत्तिहरू राख्यो भने कहिले पनि न संविधानमा केही लेखिन्छ, न हामीले हाम्रो समाजलाई जोगाउन सक्छौँ, न हामीले हाम्रो सन्ततिलाई जोगाउन सक्छौँ। त्यसैले सबभन्दा पहिला त यी कुराहरूलाई नै हामीले धोइ पखाली गरेर मेट्नु पर्यो र आपसमा हामीहरू चाहिँ के त यी कुराहरूबाट मुक्त भएर शान्ति मन र मस्तिष्कलाई लगायो भने अवश्य पनि केही हामीले चाहिँ नि आफ्नो आफ्नो समस्या आफैले चाहिँ नि समाधान गर्न सक्दछौँ। अब परमुखी नहौँ, कुन कुन उसले पार्टीले के बनाइदेला, सरकारले के बनाइदेला, कस्तो संविधान निर्माण गर्ला इत्यादि भन्दा पनि हामी आफै नै लागौँ न, हाम्रो सन्ततिलाई हामी नै बचाउँ न। सबभन्दा ठुलो कुरो हिंसा, युद्ध, त्यसलाई चाहिँ प्रश्रय नै नदिने त्यो किसिमको संविधान बन्यो भने सायद त्यसले चाहिँ नि केही सूर्योदयको चाहिँ नि अलिक लालीमा छर्ला कि त।
पुरुषोत्तम दाहाल, अन्तिममा तपाईँले हात उठाउनुभयो, संक्षेपमा भन्नुहोला, हामी टुङ्ग्याउने बेलामा आइसक्यौँ।
यो दण्डहीनताको अन्त्य आरम्भ गर्नुपर्छ राज्यले। सबैभन्दा पहिला हिजोका दिनका दोषीहरू धेरै छन्, त्यो दोषीहरूमाथि कानुनी कारवाही गर्नको निम्ति दण्डहीनताको हामी सधैँभरि मानवाधिकारवादीहरूले उठाउँछौँ। जो मानवाधिकार उल्लङ्घन गर्ने, मानवाधिकारका विरुद्ध ज्यादती गर्ने, मानवता विरुद्धको अपराध गर्नेहरूलाई दण्ड दिनुपर्छ कानुनले। र यो दण्डहीनताको चरण आज पनि व्याप्त छ। जस्तो तपाईँले 12 वर्षको हिजोको सशस्त्र समयमा, जुन आन्दोलनको समयमा, सशस्त्र विद्रोहको समयमा जे कुराहरू देख्नुभयो, आज पनि कमोबेस निरन्तर भइराखेका छन्। त्यस कारणले हामीले के भनेका छौँ भने राज्यमा बस्ने मान्छेहरू या शासनमा बस्नेहरू या कुनै पार्टीका नेताहरू या कुनै प्रशासकहरू या पुलिस वा आर्मी कसैलाई पनि जिम्मेदार बनाउने हो भने एउटा अन्तर्राष्ट्रिय संयन्त्र छ। त्यो संयन्त्रको नाउँ हो अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान भनेर हामीले भन्ने गर्छौँ। त्यो कुरा सरकारले अनुमोदन गर्नुपर्छ। आज पनि तपाईँहरूले घर घरबाट यो माग गर्नुपर्छ, त्यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानलाई तपाईँहरूले स्वीकार गर्नुपर्छ भनेर तपाईँहरू सबै पार्टीको सबै अन्य क्षेत्रमा बस्ने मान्छेहरूले सरकारलाई दबाब दिनुपर्छ। त्यो भयो भने कसैले पनि कुनै पनि रूपमा मान्छे मार्ने या अर्काको क्षति गर्ने उत्साह दुरुत्साहन उसले पाउन सक्दैन। खास गरेर राज्यमा बस्ने वा नबस्ने सशस्त्र वा सङ्गठित समूहले भोलि त्यसको आधारमा ऊ आज तपाईँले देख्नुभयो नि, पेरुको राष्ट्रपतिलाई 25 वर्षको, हिजो राष्ट्रपतिको मान्छेलाई मानवता विरुद्ध अपराध गरेको अभियोगमा 25 वर्ष दण्ड सजाय मिल्यो, हिजो अस्ति मात्रै फैसला भएको छ।
हस्, द्वन्द्वका परिणाम थुप्रै छन्। अब छलफलमा उठियो यो सानो सहभागीहरूको समूह, पीडा आफ्नै छ, विवाद पनि आफ्नै छ, तैपनि समाधान नखोजी पनि भएको छैन। सायद नयाँ संविधान त्यसको समाधान हुन सक्ला। आजको छलफल हामी यहीँ टुङ्ग्याउँछौँ। छलफलमा सहभागी भइदिनु भएकोमा मानवाधिकार तथा शान्ति समाजका सभापति पुरुषोत्तम दाहाल र मनोविज्ञ गङ्गा पाठकलाई धेरै धन्यवाद। सहभागी तपाईँहरूलाई पनि धेरै धन्यवाद। कार्यक्रम साझा सवालका बारेमा तपाईँ प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk।
कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।